गुड इभिनिङ साथीहरू, नमस्कार सबैजनालाई। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत छ। मेरो साउन्ड र भिडियो क्लियर छ? एकचोटि हजुरहरूले लेखिदिनुहोस् त। साउन्ड र भिडियो क्लियर छ साथीहरू? एकचोटि च्याटमा सबैजना साथीहरूले लेख्नुहोस् त। क्लियर छ है? ओके, ल ल वेल, यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत गरेँ। नमस्ते हजुर, नमस्ते नमस्ते, गुड इभिनिङ है। अब हामी यो एकाइ 4 छलफल गर्दैछौँ। हिजो हामीले एकाइ 4 पाठ्यक्रम र पाठ्यपुस्तकका विषयमा थोरै चाहिँ सुरुवात गरेका थियौँ। हिजो पाठ्यक्रमको परिभाषाका सन्दर्भमा चाहिँ थोरै चर्चा गरेका थियौँ। आज हामी अब योभन्दा अगाडि जान्छौँ है त। है, हिजो हामीले के का विषयमा छलफल गऱ्यौँ भन्दा पाठ्यक्रम भनेको के हो त भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ। थोरै यसको विषयमा रिकल गरौँ साथीहरू। पाठ्यक्रम यानि कि करिकुलमका सन्दर्भमा छलफल गर्दा तपाईँले सबैभन्दा सुरुमा नोटिस गर्नुपर्ने कुरा के रहेछ भने यो पाठ्यक्रम भन्ने शब्दको प्रयोग सर्वप्रथम कहिले भएको हैन, कसले गरेको भन्ने कुरा चाहिँ याद गर्नु पर्दो रहेछ हैन त। पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति भनेर हामीले कसलाई भनेका थियौँ? पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् रे साथीहरू? भन्नुहोस् त एकचोटि मलाई, कतिको याद गर्नुभएको छ? पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को अरे? यस, ओबियसली फ्र्याङ्कलिन बबिट होइन त। ओबियसली पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ फ्र्याङ्कलिन बबिट हुन् है। 1918मा उनले चाहिँ पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गरेका थिए 1918मा है। 1918मा फ्र्याङ्कलिन बबिटले पाठ्यक्रम भन्ने शब्दको सर्वप्रथम प्रयोग गरेका थिए। तर हामीले फादर अफ करिकुलम मुभमेन्ट भनेर चाहिँ फादर अफ करिकुलम मुभमेन्ट है, करिकुलम मुभमेन्ट अथवा यसलाई के भन्न पर्यो? पाठ्यक्रम आन्दोलनका पिता भन्न पर्यो हैन त। पाठ्यक्रम आन्दोलनका पिता भनेर चाहिँ भन्न चाहिँ हामीले पाठ्यक्रमका पिता भनिरहेछौँ। वास्तवमा यो के हो रे? पाठ्यक्रम आन्दोलनका पिता भनेर चाहिँ हामी कसलाई चिन्दा रहेछौँ? फादर अफ करिकुलम मुभमेन्ट, पाठ्यक्रम आन्दोलनका पिता भनेर चाहिँ यस ओबियसली राल्फ डब्लु टायलर होइन त। राल्फ डब्लु टायलरलाई चिनिन्छ। पाठ्यक्रम आन्दोलनका पिता भनेर कसलाई चिनिन्छ? राल्फ डब्लु टायलरलाई चिनिन्छ। हिजो हामीले पाठ्यक्रमको परिभाषा पनि थोरै हेरेका थियौँ साथीहरू। पाठ्यक्रमको अर्थ हेरेका थियौँ हामीले, मिनिङ अफ करिकुलम भनेर छलफल गरेका थियौँ। त्यो मिनिङ अफ करिकुलमलाई नर्मल्ली हामीले तीन भागमा बाँडेर हेरेका थियौँ होइन त साथीहरू। मिनिङ अफ करिकुलमलाई हामीले तीन भागमा बाँडेर हेरेका थियौँ। सबैभन्दा सुरुमा चाहिँ यसको पाठ्यक्रमको अर्थमा कुन अर्थको कुराकानी भएको थियो? सबैभन्दा सुरुमा यस शाब्दिक अर्थको कुराकानी भएको थियो। पाठ्यक्रमको शाब्दिक अर्थ के थियो? शाब्दिक अर्थ चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थ चाहिँ के हो? पाठ्यक्रमको शाब्दिक अर्थ चाहिँ के हो? हो, पाठ्यक्रम यानि कि करिकुलम भन्ने शब्द ल्याटिन भाषाको क्युरियर होइन, CURRIERE क्युरियर भन्ने शब्दबाट करिकुलम बनेको भनेर हामीले पढेका थियौँ हैन। करिकुलम चाहिँ बनेको ल्याटिन भाषाको क्युरियर भन्ने शब्दबाट के बनेको? करिकुलम बनेको। जहाँ करिकुलमको मिनिङ चाहिँ शाब्दिक हिसाबले हेर्दाखेरि चाहिँ यो के हुन्थ्यो भन्दा शाब्दिक हिसाबले हेर्दा चाहिँ यो चाहिँ रेस कोर्स हो, रेस कोर्स हो अथवा रनवे हो भनेर हामीले रनवे हो अथवा टु रन भन्ने हुन्छ भन्ने टाइपले हामीले पढेका थियौँ। यो भनेको चाहिँ race course, runway, to run भनेको चाहिँ के हो त?
त्यो चाहिँ धावन मार्ग, धावन मार्ग, धावन मार्ग यानि कि दौडको मैदान हैन, दौडको मैदान भनेर हामीले चाहिँ पढेका थियौँ। हेर्नुहोस् है, शाब्दिक अर्थ हेर्नुभयो भने ल्याटिन भाषाको CURRER क्युरियर भन्ने शब्दबाट करिकुलम भन्ने शब्द व्युत्पत्ति भएको, बनेको। र जहाँ करिकुलमको अर्थ चाहिँ के हो भन्दा रेसकोर्स हो, रनवे हो हैन, धावन मार्ग हो, दौडको मैदान हो भनेर पढेका थियौँ। अनि अर्को हाम्रो शाब्दिक अर्थसँगै अर्को भनेको हाम्रो सङ्कुचित अर्थ थियो, न्यारोअर मिनिङ थियो, सङ्कुचित अर्थ। सङ्कुचित अर्थ भने पाठ्यक्रम भनेको अरू केही नभएर, पाठ्यक्रम भनेको अरू केही नभएर कक्षा कोठामा पढाइने विषयवस्तुहरूको सूची हो है, कोर्स अफ स्टडी हो हैन, कोर्स अफ स्टडी हो अथवा विषयवस्तु हो। पाठ्यक्रमलाई विषयवस्तुका रूपमा मात्रै लियो भने त्यसलाई सङ्कुचित अर्थ भन्ने भनेका थियौँ। पाठ्यक्रमलाई चाहिँ हैन कक्षा कोठामा पढाइने, कक्षा कोठामा पढाइने विषयवस्तुको सूचीका रूपमा, विषयवस्तुको सूचीका रूपमा सङ्कुचित अर्थ भनेको चाहिँ कक्षा कोठामा पढाइने विषयवस्तुको सूचीसँग सम्बन्धित हो हैन। कक्षा कोठामा पढाइने विषयवस्तुको सूची अथवा यसलाई हामीले के भनेका थियौँ, यसलाई चाहिँ हामीले सिलेबस भनेका थियौँ हैन, कोर्स अफ स्टडी भनेका थियौँ, कोर्स स्टडी भनेका थियौँ, कोर्स स्टडी भनेका थियौँ। अथवा यसलाई चाहिँ पाठ्यवस्तु हैन, पाठ्यांश, पाठ्यवस्तु, अब जे भन्दा नि भयो, पाठ्यांश हैन, पाठ्यांश, पाठ्यवस्तु, पाठ्यवस्तु, विषयवस्तु हैन, पाठ्यवस्तु, विषयवस्तु, कक्षा कोठामा अध्यापन गराइने, कक्षा कोठामा अध्यापन गराइने विषयवस्तुको सूची नै पाठ्यक्रम हो भन्यो भने यो पाठ्यक्रमको सङ्कुचित अर्थ। तर यति मात्र नभएर कक्षा कोठामा पढाइने विषय सूची मात्रै नभएर समग्र के पढाउने हैन, के पढाउने, कस्तो कस्तो सिकाइ क्षेत्रहरू हुने, शिक्षण सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुने हैन, मूल्याङ्कन विधि के हुने, परियोजना कार्यहरू कस्तो कस्तो गर्ने भनेर निर्माण गरिएको समग्र सिकाइको योजना चाहिँ हैन, त्यो चाहिँ विस्तृत अर्थ अथवा चाहिँ व्यापक अर्थ अन्तर्गत हामीले राखेका थियौँ। व्यापक अर्थ अन्तर्गत चाहिँ हामीले पाठ्यक्रम भनेको चाहिँ समग्र सिकाइको योजनाका रूपमा, समग्र सिकाइको योजनाका रूपमा, सिकाइको योजना अथवा र प्रक्रिया पनि भनिदिउँ न, सिकाइको योजना र प्रक्रियाका रूपमा, प्रक्रियाका रूपमा चाहिँ पाठ्यक्रमलाई हेरियो भने यो व्यापक अर्थ भनेको थियो। जस्तो व्यापक अर्थ अन्तर्गत के के पर्छ भनेको थियौँ भने हामीले व्यापक अर्थ अन्तर्गत के के पर्छ भनेको थियौँ, पाठ्यक्रमको व्यापक अर्थले अनि तपाईँको चाहिँ तहगत सक्षमता हैन, तहगत सक्षमता राष्ट्रिय उद्देश्यदेखि सुरु हुन्छ है, अझ कक्षागत सक्षमता, कक्षागत सक्षमता, सिकाइ उपलब्धिहरू हैन, सिकाइ उपलब्धिहरू, सिउ लेखेँ मैले, सिकाइ उपलब्धिहरू, अनि शिक्षण सिकाइ सहजीकरण प्रक्रिया, सहजीकरण प्रक्रिया, सहजीकरण प्रक्रिया हैन, हेर्नुहोस् त, सहजीकरण प्रक्रिया, मूल्याङ्कन, परियोजना कार्य, परियोजना कार्य लगायतका, परियोजना कार्य लगायतका विषयवस्तुहरू समेटेर बनाइएको विस्तृत र व्यापक योजनालाई चाहिँ पाठ्यक्रम भन्यो भने यसलाई चाहिँ पाठ्यक्रमको व्यापक अर्थ अन्तर्गत राखिन्छ भनेर बुझ्न पर्यो। ठिक छ कुराकानी? यही हो नि हामीले छलफल गरेको विषयवस्तु, भन्नु त यही हो नि हैन? हो ल, अब त्यसो भने अब हामी अगाडि बढ्छौँ हैन। अब हामी केमा जान्छौँ भने आज चाहिँ अब पाठ्यक्रमका तत्त्वहरू के हुन् त भन्ने सन्दर्भमा रहेर छलफल गरौँ। पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्ने सन्दर्भमा रहेर छलफल गरौँ हैन। ल ओके, म अगाडि गएँ।
पाठ्यक्रमका तत्त्वहरू भनेर हेडिङ लेख्नुहोस् त, पाठ्यक्रमका तत्त्वहरू। ल मलाई भन्नुहोस्, पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? ल भन्नुहोस् त। चारवटा छन्। के के हुन् साथीहरू चारवटा? के के हुन् चारवटा? ल हो, चारवटा, पाँचवटा। ल अब यहाँ तपाईँको चाहिँ फरक फरक आयो है त, फरक फरक आयो कुराकानी। अब एकछिन मेरो कुराकानी पनि सुन्नुहोस् है त। पाठ्यक्रमका तत्त्वहरूका सन्दर्भमा विभिन्न पाठ्यक्रमविदहरूले आफ्नो धारणा राखेका छन्। विभिन्न पाठ्यक्रमविदहरूले आफ्नो धारणा राखेका छन् साथीहरू है। जस्तो म कहाँबाट सुरु गर्छु भन्दा यो सुरुमा यो हाम्रो डिके व्हिलरको कुराकानी गर्न आँटेँ। यहाँनिर के लेखौँ भन्दा पाठ्यक्रमविद एउटा टेबल जस्तो बनाउनु न, पाठ्यक्रमविद भन्नुहोस्। अनि त्यसपछि त्यो पाठ्यक्रमविदका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्ने सवालमा अनि कुराकानी गरौँला। हेर्नुहोस् है, पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्ने सवालमा कुराकानी गरौँ। अनि पाठ्यक्रमविद पाठ्यक्रमका तत्त्वहरू जम्मा कतिवटा रहेछ त भन्ने सवालमा अनि त्यसपछि बुझिहाल्नुहुन्छ जम्मा कतिवटा भन्दा रहेछन् तिनीहरूले भन्ने सवालमा पाठ्यक्रमविद र पाठ्यक्रमका चाहिँ तत्त्वहरू भनेर लेखौँ। हेर्नुहोस् है, यो चाहिँ के छ भने भन्नुहुन्छ भने विभिन्न चाहिँ पाठ्यक्रमविदहरूले आफ्नो धारणा यसका बारेमा आफ्नो धारणा राखेका छन्। जस्तो म सुरुमा कसकोमा जान आँटेँ अरे? हो, सुरुमा म केमा जान आँटेँ भन्दा, सुरुमा केमा जान आँटेँ भन्दा डिके व्हिलरका अनुसार भने, डिके व्हिलर है, डिके व्हिलरका अनुसार, डिके व्हिलर भन्ने पाठ्यक्रमविदका अनुसार डिके व्हिलरले कतिवटा छ भन्छ साथीहरू? पाँचवटा भन्छ। ल के के हो भन्नुहोस् त? डिके व्हिलरका अनुसार हेर्नुहोस् है, डिके व्हिलरले एक नम्बरमा लक्ष्य तथा उद्देश्य भन्छ, लक्ष्य तथा उद्देश्य भन्छ, लक्ष्य तथा उद्देश्य। हेर्नुहोस् है, एउटा लक्ष्य तथा उद्देश्य। दोस्रो नम्बरमा सिकाइ अनुभवहरूको छनौट, पाठ्यक्रमका तत्त्वहरूमा सिकाइ अनुभवहरूको छनौट। तेस्रो नम्बर लक्ष्य तथा उद्देश्य, सिकाइ अनुभवहरूको छनौट। त्यसै गरी अब चाहिँ विषयवस्तुको छनौट, विषयवस्तुको छनौट। अनि चौथो नम्बरमा चाहिँ तपाईँको के गर्छ भने त्यो दोस्रो नम्बर र तेस्रो नम्बर छ नि, हो त्यसको सङ्गठन र एकीकरण, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण। हेर्नुहोस् है, ऊ यो सिकाइ अनुभव र विषयवस्तुको, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, चौथो नम्बरमा सङ्गठन र एकीकरण। र पाँचौँ नम्बर त मूल्याङ्कन भइहाल्यो, पाँचौँ नम्बर मूल्याङ्कन, मूल्याङ्कन हो। यसरी यो डिके व्हिलरका अनुसार पाँचवटा। ल डिके व्हिलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा भन्दा पाँचवटा। सुरुमा लक्ष्य तथा उद्देश्य, लक्ष्य तथा उद्देश्य, त्यसपछि सिकाइ अनुभव, त्यसपछि विषयवस्तु, त्यसपछि सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, अनि त्यसपछि मूल्याङ्कन। त्यसै गरी दोस्रो नम्बरमा गएँ मैले किरका अनुसार, किर भन्ने पाठ्यक्रमविदका अनुसार, किरका अनुसार कतिवटा होला? किरका अनुसार हो, किरका अनुसार चारवटा है। पाठ्यक्रमका तत्त्वहरू किरका अनुसार चारवटा, किरका अनुसार चारवटा। त्यो चाहिँ एक नम्बरमा उद्देश्य, दोस्रो नम्बरमा विषयवस्तु, विषयवस्तु। तेस्रो नम्बरमा शिक्षण विधि, हैन, शिक्षण विधि, शिक्षण विधि। चौथो नम्बरमा मूल्याङ्कन, मूल्याङ्कन। ल, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन, किरका अनुसार चारवटा है। त्यसपछि हिल्डा टावाका अनुसार गएँ म। अब हिल्डा टावाका अनुसार यी हिल्डा टावा भन्ने नानीले चाहिँ कतिवटा भनेकी छिन् त? हिल्डा टावाले कतिवटा भनेकी छिन्? हिल्डा टावा हो, हिल्डा टावाका अनुसार पाँचवटा। हिल्डा टावाका अनुसार कतिवटा? पाँचवटा है त। हिल्डा टावाका अनुसार पाँचवटा। अब पाँचवटा के भन्नुहुन्छ भने सुरुमा यिनको पनि के छ हिल्डा टावाको? लक्ष्य तथा उद्देश्यहरू, लक्ष्य तथा उद्देश्यहरू है, लक्ष्य तथा उद्देश्यहरू। हिल्डा टावाका अनुसार लक्ष्य तथा उद्देश्यहरू। दोस्रो नम्बरमा विषय सूची, विषय सूची। तेस्रो नम्बर हो स्रोत र सामग्रीहरू, स्रोत र सामग्रीहरू। चौथो नम्बर क्रियाकलाप होला, क्रियाकलाप। र पाँचौं नम्बर भनेको चाहिँ हजुरको मूल्याङ्कन, मूल्याङ्कन। यसरी हिल्डा टावाका अनुसार पनि पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? पाँचवटा छन्। हिल्डा टावाका अनुसार पनि पाठ्यक्रमका तत्त्वहरू कतिवटा छ? पाँचवटा छ, हैन। अनि नेक्स्ट म गएँ यो रोबर्ट एस जैस भन्नुहोस् न, रोबर्ट एस जैसका अनुसार, एस जैसका अनुसार ल मलाई भन्नु त, रोबर्ट एस जैसका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा हो? हो, उनका अनुसार चाहिँ चारवटा है, चारवटा। रोबर्ट एस जैसका अनुसार चाहिँ चारवटा, चारवटा। सो पहिलो नम्बर गएँ म, पहिलो नम्बर ध्येयहरू, ध्येयहरू, लक्ष्यहरू, लक्ष्यहरू र उद्देश्यहरू, ध्येयहरू, लक्ष्यहरू र उद्देश्यहरू, ध्येय, लक्ष्य र उद्देश्य। दोस्रो नम्बर विषयवस्तु, विषयवस्तु, विषयवस्तु। तेस्रो नम्बर सिकाइ क्रियाकलाप, सिकाइ क्रियाकलाप, सिकाइ क्रियाकलाप। र हजुरको चौथो नम्बर भनेको चाहिँ ओभियसली यो के हो? चौथो नम्बर भनेको चाहिँ मूल्याङ्कन हो है त। चौथो नम्बर भनेको चाहिँ मूल्याङ्कन हो। हो ल, अब हेर्नुहोस् त, अहिले मैले तपाईँलाई यति कुराकानी लेखाएँ। अब तपाईँले यो बुझिदिनु भएन कि यति नै मात्र मान्छेले चाहिँ पाठ्यक्रमको चाहिँ तत्त्वहरूका बारेमा भनेका रहेछन्, अरू मान्छेले भनेका रहेछन् भनेर बुझ्न चाहिँ भयो। हेर्नुहोस् है, अब यहाँबाट हामीले एउटा एजुम्सन बनाउने हो, हामीले आफ्नो तरिकाले एउटा चाहिँ के गर्ने हो, एजुम्सन बनाउने हो। र पाठ्यक्रमका तत्त्वहरू भन्दा के के भन्ने त भन्ने कुरामा हामीले चाहिँ डिसिजन गर्ने हो। हेर्नुहोस् है, अब डीके व्हिलरले के के भन्दो रहेछ? लक्ष्य तथा उद्देश्य, सिकाइ अनुभवहरूको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण, मूल्याङ्कन भन्दो रहेछ। किरका अनुसार उद्देश्य रहेछ, विषयवस्तु रहेछ, शिक्षण विधि रहेछ, मूल्याङ्कन रहेछ। हिल्डा टावाले लक्ष्य तथा उद्देश्य भन्दो रहेछ, विषय सूची भन्दो रहेछ, हैन, स्रोत र सामग्री भन्दो रहेछ, क्रियाकलाप भन्दो रहेछ, मूल्याङ्कन भन्दो रहेछ। अनि रोबर्ट एस जैसले ध्येयहरू, लक्ष्यहरू, उद्देश्यहरू, विषयवस्तु, सिकाइ क्रियाकलाप, मूल्याङ्कन भन्दो रहेछ। अब हामीले के गर्छौँ भने यहाँबाट एउटा डिसिजन निकाल्छौँ र पाठ्यक्रमका तत्त्वहरू इन जनरल, हैन, इन जनरल पाठ्यक्रमका तत्त्वहरू के के हुन् त भन्दा टाइलरको आएन भन्नुहुन्छ, कतिको छ कतिको छ क्या, तपाईँले सायद किताबमा, कसै किताबमा टाइलर देख्नुभयो होला, अनि टाइलरको आएन भन्नुभयो। कतिका छन्, कतिका छन् हेर्नुहोस् त, सयौँ मान्छेले पाठ्यक्रमका आफ्नो तत्त्वको कुराकानी गरे है। मैले तपाईँलाई यो प्रतिनिधिमूलक मात्र लेखाइदिएको होइन, प्रतिनिधिमूलक मात्रै तपाईँलाई लेखाइदिएको होइन। अब हेर्नुहोस् है, अब यहाँबाट हामीले चाहिँ के गर्ने हो भने आफ्नो तरिकाले डिसिजन मेकिङ गर्ने। पाठ्यक्रमका तत्त्वहरू भन्यो भने, पाठ्यक्रमका तत्त्वहरू भनेर भन्यो भने नर्मल्ली हामी चारवटा कुरालाई चाहिँ पाठ्यक्रमका तत्त्व अन्तर्गत राख्छौँ। पहिलो नम्बरमा के राख्न पर्यो भन्ने कुरा यहाँबाट तपाईँले चाहिँ डिसिजन गर्नुभयो। मलाई भन्नु त, यो अहिले मैले यहाँ चारजनाको लेखाइदिएको छु। यो चारजनाको लेखाइदिएकोमा पहिलो नम्बर सबैको हेर्नुहोस् त, उद्देश्य राख्यो भने सबैलाई कभर गर्छ, गर्छ गर्दैन भन्नुहोस् त। उद्देश्य भन्यो भने भयो नि, उद्देश्य यसमा पनि लक्ष्य तथा उद्देश्य भनेको छ, यसमा नि उद्देश्य भनेको छ, यसमा नि लक्ष्य तथा उद्देश्य भनेको छ, यसमा नि ध्येय लक्ष्य र उद्देश्य भने हो। त्यसो भने पहिलो नम्बर उद्देश्य, उद्देश्य भने मैले पाठ्यक्रमका तत्त्वहरूमा हामीले के भन्न सक्दा रहेछौँ? उद्देश्य भन्न सक्दा रहेछौँ होइन। पाठ्यक्रमका तत्त्वहरू अन्तर्गत पहिलो नम्बरको तत्त्व केलाई भन्न पाइयो? उद्देश्यलाई भन्न पाइयो। दोस्रो नम्बर के होला? दोस्रो नम्बर के होला? दोस्रो नम्बर अलि बढी कमन के छ भनेर हेर्ने हो क्या, अलि बढी चाहिँ कमन के छ भनेर हेर्ने हो। हेर्नुहोस् त, यसको पनि विषयवस्तु छ दोस्रो नम्बरमा, यसको नि विषय सूची भने विषयवस्तु नै हो, यसको पनि विषयवस्तु नै छ। विषय सूची भनेर विषयवस्तु भने त अलमोस्ट सेम नै हो। त्यस कारणले गर्दा दोस्रो नम्बर भनेको विषयवस्तु, दोस्रो नम्बर विषयवस्तु, दोस्रो नम्बर विषयवस्तु, विषयवस्तु। तेस्रो नम्बर के होला? तेस्रो नम्बर यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, विषयवस्तु यसको चाहिँ पछाडिपट्टि थियो, अगाडि आयो, केही फरक परेन होइन। हो, तेस्रो नम्बर हेर्नुभयो भने यसले सिकाइ क्रियाकलाप भनिदियो होइन। स्रोत सामग्री पछि यसको नि क्रियाकलाप छ होइन। यहाँ शिक्षण विधि छ, शिक्षण विधि छ। भनेपछि तपाईँले त्यो शिक्षण सिकाइ विधि प्रक्रिया भन्ने अथवा क्रियाकलाप भने त एउटै हो भनेर बुझ्नु पर्यो क्या। शिक्षण सिकाइ विधि प्रक्रिया क्रियाकलाप होइन, शिक्षण सिकाइ विधि प्रक्रिया तपाईँलाई जे भनिदिन पनि सक्छ होइन। हो, त्यस कारणले गर्दाखेरि तेस्रो नम्बर भनेको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, क्रियाकलाप। तपाईँलाई यही ठाउँमा कोही कोही बेलामा क्वेसन बनाउने मान्छेले शिक्षण विधि पनि राखिदिन सक्छ है, शिक्षण विधि प्रक्रिया राखिदिन सक्छ, शिक्षण विधि प्रक्रिया पनि राखिदिन सक्छ। यसमा कन्फ्युजन हुनु भएन, एउटै हो भनेर बुझ्नु पर्यो। शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप विधि प्रक्रिया पनि भन्न सक्यो है त। ल, अनि त्यसपछि सबैभन्दा अन्तिम नम्बर भनेको त ओबियसली नो डाउट सबैमा हेर्नुहोस् यसको के छँदैछ, मूल्याङ्कन छँदैछ, मूल्याङ्कन छँदैछ, मूल्याङ्कन छँदैछ। त्यही भएर अब हामीले यसलाई चाहिँ कसैले उबी सिमु भनेर फर्मुला बनाएर पढ्नु भएको छ, कसैले उबी क्रिमु भनेर फर्मुला बनाएर पढ्नु भएको छ। जसरी पढे नि भयो, उबी सिमु बनाउनु भएको छ कि उबी क्रिमु बनाउनु भएको छ कि डिपेन्ड्स अन you. अब मलाई जहाँसम्म लाग्छ यति गर्नका लागि यो फर्मुला बनाइरहनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। अब बनाउनु भएको छ, ठिक छ। अब ल हेर्नुहोस् त, पाठ्यक्रमका तत्त्वहरू भन्यो भने सुरुको र लास्टको त तपाईँले अलमोस्ट याद गरिहाल्नुभयो होइन। अनि अलिकति नयाँ कुरा जस्तो ध्येय कसले भन्छ भन्दा रोबर्ट एस जैसले भन्छ भनेर, ध्येय कसले भन्छ भन्दा रोबर्ट एस जैसले भन्छ भनेर अलिकति नयाँ कुराहरूलाई चाहिँ तपाईँले चाहिँ स्रोत र सामग्रीको कुरा कसले गर्छ, हिल्डा डावाले गर्छ होइन। स्रोत र सामग्रीको चाहिँ कुरा कसले गर्छ, हिल्डा डावाले गर्छ। सिकाइ अनुभवहरूको चाहिँ छनौट अनि सङ्गठन एकीकरणसम्मका कुरा कसले गर्छ, व्हिलरले गर्छ भनेर अलिक तपाईँले चाहिँ नयाँ आएको चिज चाहिँ त्यो व्यक्तिसँग जोड्नुहोस् होइन। अनि यति भयो भने त तपाईँले यसो दुई चारचोटि हेर्नुभयो भने यो सम्झिहाल्नुहुन्छ। ठिक छ, ठिक छ, यति कुराकानी ठिक छ है। ओके, ल अब त्यसो भने अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। अब म के जान्छु, केमा जान्छु भन्नुहुन्छ भने पाठ्यक्रमका स्रोतहरू भन्ने टपिकमा गएँ है त। पाठ्यक्रमका स्रोतहरू भन्ने टपिकमा गएँ। पाठ्यक्रमका स्रोतहरू, पाठ्यक्रमका स्रोतहरू, स्रोतहरू, पाठ्यक्रमका स्रोतहरू। ल हेर्नुहोस् त, अब यो पाठ्यक्रमका स्रोत भनेको चाहिँ पाठ्यक्रम निर्माण गर्दा, पाठ्यक्रमका स्रोतहरू भनेको चाहिँ पाठ्यक्रम निर्माण गर्दा के कुरालाई चाहिँ फोकस गरेर निर्माण गर्ने भन्ने कुरा हो। पाठ्यक्रमका स्रोतहरू भनेको चाहिँ पाठ्यक्रम निर्माण गर्दा केलाई आधार मान्ने, हैन, के हेरेर पाठ्यक्रम बनाउने भन्न खोजेको। हेर्नुहोस् है, पाठ्यक्रमका स्रोतहरू भनेको छ केलाई आधार मान्ने त पाठ्यक्रम बनाउँदा, हैन, के के विचार गर्नुपर्छ पाठ्यक्रम बनाउने मान्छेले, के का आधारमा पाठ्यक्रम निर्माण गर्नुपर्छ, पाठ्यक्रम बनाउने मान्छेले के का आधारमा पाठ्यक्रम निर्माण गर्नुपर्छ, पाठ्यक्रम निर्माणमा केले प्रभाव पार्छ, स्रोतहरू भन्नु र पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू भन्यो भने एउटै हो। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू भन्यो भने एउटै हो। प्रभाव पार्ने तत्त्वहरू भन्यो भने एउटै हो। हेर्नुहोस् है, अब यो भन्दै गर्दाखेरि अलिकति तपाईँलाई यहाँ चाहिँ ट्विस्ट गरिदिन सक्छ। यो भन्दै गर्दा अलिकति ट्विस्ट के गर्न सक्छ भने मलाई भन्नुहोस्, पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु चाहिँ को हो? पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु चाहिँ को हो? पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु चाहिँ को हो भन्नु त? पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु चाहिँ को हो साथीहरू? लेख्नु लेख्नु। विद्यार्थी हो। पहिलो कुरा तपाईँले यो बुझ्नु पर्यो, हामी पाठ्यक्रम कसको लागि निर्माण गर्छौँ भने विद्यार्थीको लागि निर्माण गर्छौँ, सिकारुको लागि अथवा विद्यार्थीको लागि निर्माण गर्छौँ। त्यस कारणले गर्दा पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु को हो भन्दा सिकारु हो, विद्यार्थी हो। सिकारु हो, विद्यार्थी हो, याद गर्नु होला है। तर पाठ्यक्रमको मुख्य स्रोत कुन हो भन्यो भने चाहिँ, पाठ्यक्रमको मुख्य स्रोत कुन हो भन्यो भने चाहिँ, मुख्य स्रोत कुन हो भन्यो भने चाहिँ पाठ्यक्रमको मुख्य स्रोत हो। पाठ्यक्रमको मुख्य स्रोत चाहिँ हाम्रो सामाजिक वातावरण हो, सामाजिक वातावरण हो। पाठ्यक्रमको मुख्य स्रोत चाहिँ के हो? सामाजिक वातावरण हो, समाज हो। त्यही भएर यही प्रश्नलाई प्रश्न बनाउने मान्छेले के सोधिन्छ भने कोही बेला यो पाठ्यक्रम निर्माण गर्दा के कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्छ। के कुरालाई ध्यान दिने भन्दा सिकारुलाई, विद्यार्थीलाई अथवा उनीहरूको मनोविज्ञानलाई ध्यान दिने, बाल मनोविज्ञानलाई ध्यान दिने, बाल मनोविज्ञानलाई ध्यान दिने। हेर्नुहोस् है, अनि तपाईँ यसमै घुमिदिनुहुन्छ क्या धेरै साथीहरू। पाठ्यक्रम निर्माण गर्दा मुख्य रूपमा केलाई ध्यान दिनुपर्छ, केलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, केलाई ध्यान दिनुपर्छ, केलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्दा सिकारुलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, उसको बाल मनोविज्ञानलाई ध्यान दिनुपर्छ। सिकारुलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, उसको बाल मनोविज्ञानलाई ध्यान दिनुपर्छ। तर यसको मतलब यो होइन कि सिकारुले जे चाहन्छ त्यो पाठ्यक्रम बनाइहाल्ने चाहिँ होइन। हाम्रो समाजले के चाहन्छ त्यो अनुसारको पाठ्यक्रम बनाउने हो। हाम्रो सामाजिक वातावरण कस्तो छ, त्यस कारणले गर्दा पाठ्यक्रमको मुख्य स्रोत चाहिँ के हो भन्दा समाज हो, अथवा यसलाई हामी वातावरण पनि भन्न सक्छौँ, सर्टकटमा सामाजिक वातावरण पनि भन्न सक्छौँ, सामाजिक वातावरण पनि भन्न सक्छौँ, समाज अथवा वातावरण। हेर्नुहोस् है। र अब यो त मैले तपाईँलाई यदि फ्याक्ट ट्याक्कै के हो लेख्नुहोस् भन्यो भने यो लगाउने भन्न खोजेको। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु चाहिँ विद्यार्थी हो, सिकारु हो, उसको मनोविज्ञानलाई ध्यान दिएर पाठ्यक्रम निर्माण गर्नुपर्छ। तर पाठ्यक्रमको मुख्य स्रोत चाहिँ के हो भन्दा हाम्रो समाज हो, वातावरण हो, हैन। तर अब तपाईँलाई पाठ्यक्रमका स्रोतहरू अथवा पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू भन्यो भने चाहिँ, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू भन्यो भने चाहिँ प्रभाव पार्ने तत्त्व त के हुँदो रहेछ भन्दा सिकारुबाटै सुरु हुँदो रहेछ। को कोले प्रभाव पार्छ भन्दा एउटा समाजले प्रभाव पार्यो, समाजले अथवा वातावरणले प्रभाव पार्यो। हेर्नुहोस् है, समाजले वातावरणले प्रभाव पार्यो। हेर्नुहोस् है त, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व भन्दा त समाजले प्रभाव पार्यो, वातावरणले प्रभाव पार्यो, होइन। त्यस्तै गरी केले प्रभाव पार्यो भन्दा त्यही सिकारुले नै पनि केही न केही प्रभाव पार्यो। सिकारु है, सिकारु अन्तर्गत उसको वृद्धि र विकास, उसको वृद्धि र विकास, उसको मनोविज्ञान आदिले प्रभाव पार्यो। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व भनेको समाज अथवा वातावरण, सिकारु, उसको वृद्धि विकास र के भने मैले मनोविज्ञान भने। त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ सिकाइ सिद्धान्तहरूले पनि प्रभाव पार्छ, सिकाइ सिद्धान्तहरू। हेर्नुहोस् है, अब तपाईँले यो माथि चाहिँ हो, यहाँ एकजना साथीले समकालीन समाज भनिरहनु भएको छ। यो समाज भनेकै समकालीन समाज हो क्या। यहाँ तपाईँले फेरि कहाँ अप्सनमा एउटा समकालीन समाज देखेर त्यही समकालीन घोक्नु भयो अनि त्यही समकालीन लेखिरहनु भएको छ। समाज भनेकै हाम्रो वर्तमान समाज भने त हो नि, अहिलेको समाज भने त हो नि, होइन र? तपाईँले एउटा कुन क्वेसनको आन्सरमा त्यही समकालीन समाज देखाउनु भएको थियो, त्यही भएर समकालीन समाज नै चाहिन्छ भनेर लेख्नु भएको होला। त्यो भनेकै समकालीन समाज हो। यसलाई जे भन्दैन नि मिल्यो क्या, भाषै परिवर्तन हो नि। यसलाई सामाजिक वातावरण भन्न मिल्यो, सामाजिक वातावरण भन्न मिल्यो, यसलाई समकालीन समाज भन्न मिल्यो, समकालीन समाज भन्न मिल्यो, वर्तमान समाज भन्न मिल्यो, हाम्रो चाहिँ सामाजिक व्यवस्था भन्न मिल्यो, ल्याङ्ग्वेज जे भन्न नि मिल्यो। सिकारुको वृद्धि विकास, सिकारुको मनोविज्ञान भन्न मिल्यो, सिकाइ सिद्धान्तहरू भन्न मिल्यो, होइन? अनि त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ सामाजिक मूल्य र मान्यता हो नि त। अब यही कुराले, माथिकै कुराले सबै कुरा आउँछ आउनु त, होइन? अनि त्यसपछि तपाईँको चाहिँ दर्शन, कुन फिलोसफीमा रहेर चाहिँ हामीले चाहिँ पाठ्यक्रम बनाइरहेका छौँ त्यो पनि हुन्छ, दर्शन। अनि त्यसपछि विषय विशेषज्ञहरू, विषय विशेषज्ञहरू है, विषय विशेषज्ञहरूको पनि के पर्छ, प्रभाव पर्छ। अनि अन्तर्राष्ट्रिय अभ्यास, पाठ्यक्रम बनाउने अन्तर्राष्ट्रिय अभ्यास के छ, अर्को देशको पाठ्यक्रम कस्तो छ, इन्डियाको कस्तो छ, पाठ्यक्रम बनाउँदाखेरि त अन्तको नि हेर्नु पर्यो नि त, अन्तर्राष्ट्रिय अभ्यास हो। यस्ता यस्ता कुराले चाहिँ प्रभाव पर्छ। ल हेर्नुहोस् है, पाठ्यक्रमका स्रोत अथवा पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व भन्यो भने मैले तपाईँलाई के भने भन्दा यहाँनिर तपाईँ झुक्किन सक्ने ठाउँ चाहिँ यही दुईटा ठाउँ हो। एउटा पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु चाहिँ सिकारु हो, विद्यार्थी हो, उसको बाल मनोविज्ञानलाई ध्यान दिएर के गर्नुपर्छ, पाठ्यक्रम बनाउनुपर्छ, पाठ्यक्रम बनाउनुपर्छ। तर पाठ्यक्रमको मुख्य स्रोत भनेको चाहिँ हाम्रो समाज हो, हाम्रो सामाजिक वातावरण हो, होइन, हाम्रो समकालीन समाज हो। सँगै पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरूमा बालकको वृद्धि र विकास, होइन, कुन उमेरको बालबालिकालाई कुन पाठ्यक्रम बनाउने त भन्ने हुन्छ नि त, होइन। बालबालिकाहरू के चाहन्छन् भन्ने कुरा पनि थोर बहुत हेरिन्छ, तर उनीहरूकै रुचि, चाहना, इच्छा, आवश्यकतालाई मात्रै फोकस गरेर हुँदैन। अहिलेको बच्चोले त पढ्नै नचाहेर आएर, होइन, हाम्रो पाठ्यक्रममा चाहिँ फ्री फायर र पब्जी मात्र राखिदियोस् भन्ने चाहना गर्ला रे। त्यो भएर बाल मनोविज्ञानलाई ध्यानमा त दिने हो हेर्नुहोस्, होइन, तर बालबालिकाले जे भन्यो त्यो पाठ्यक्रम बनाउने होइन। हाम्रो समाजको चाहिँ चाहना के हो त्यो अनुसारको चाहिँ पाठ्यक्रम बनाउने। हाम्रो समाजले कस्तो शिक्षा खोज्छ त त्यो अनुसारको पाठ्यक्रम बनाउने हो। अहिलेको बच्चाले खोजे जस्तो पाठ्यक्रम बनाएर पत्तो चल्दैन फेरि। बच्चाले त त्यो पाठ्यक्रममा फ्री फायर राख्दै हुन्थ्यो, पब्जी राख्दै हुन्थ्यो, होइन, बाइक उडाउने कसरी भनेर राख्दै हुन्थ्यो, साइक्लिङ गर्ने कसरी भनेर राख्दै हुन्थ्यो, यस्तोवाला खोज्छ अहिलेको बच्चाले, होइन। त्यस कारणले गर्दा बच्चाको रुचि चाहना स्तरलाई ध्यान दिने त हो, तर त्यति धेरै प्रायोरिटी चाहिँ दिँदैन। अनि सिकाइ सिद्धान्तहरू कस्तो चाहिँ लर्निङ थ्योरीहरू चाहिँ राखिन्छ भन्ने कुरा हुन्छ, होइन। विषय विशेषज्ञहरू हेर्नुहोस् है, त्यो विषय विशेषज्ञको दिमागमा के आइरहेछ त, उसले के सोचेको छ त, त्यसले नि प्रभाव पार्यो। फिलोसफी, कुन फिलोसफी कुन दर्शन त, होइन, हिन्दू फिलोसफी हो कि पश्चिमा फिलोसफी हो कि, हेर्नुहोस् है त, पश्चिमा फिलोसफी हो कि हो, त्यो आधारमा चाहिँ, त्यो आधारमा त्यो दर्शनले पनि गाइडेड गर्छ क्या, कस्तो खाले पाठ्यक्रम राख्ने भन्ने सवालमा। हाम्रो देशले चाहिँ होइन, पहिला चाहिँ हामी के धर्मको बारेमा लेख्न पर्यो भने के भनेर लेख्थ्यौँ हामीले किताबमा, नेपाल चाहिँ हिन्दू अधिराज्य हो भनेर लेखिन्थ्यो होला। अब अहिले चाहिँ के भनेर लेख्नु पर्यो, नेपाल धर्मनिरपेक्ष राज्य हो भनेर लेख्नु पर्यो। भनेपछि हाम्रो देश कसरी अगाडि बढिरहेछ त्यो अनुसारको लेख्नु पर्यो नि त। दर्शन फिलोसफी भनेको त्यो हो। हामी कुन कुन फिलोसफीले चाहिँ नेपाल चाहिँ गाइडेड भइरहेको छ त्यो अनुसारको पाठ्यक्रम बनाउनु पर्यो। अनि नेपालको मात्रै हेरेर भएन, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेर्नु पर्यो, इन्टरनेसनल प्र्याक्टिस पनि हेर्नु पर्यो। चाइनाले कस्तो करिकुलम बनाइरहेछ, होइन, इन्डियाले कस्तो करिकुलम बनाइरहेछ त्यो पनि हेर्नु पर्यो। यसरी विभिन्न तरिकाले चाहिँ विभिन्न आधारहरूलाई लिएर पाठ्यक्रम बनाइन्छ, जसलाई हामीले पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू भनेर भन्छौँ। Is it clear? अगाडि बढौँ अब, भन्नुहोस् त, अगाडि बढौँ। ल, अब त्यसो भने अगाडि केमा जान्छु म भन्दा यो पाठ्यक्रम निर्माण गर्दा नि साथीहरू, पाठ्यक्रम निर्माण गर्दा विभिन्न मोडलहरूलाई आत्मसात गरिएको छ। विभिन्न मोडलहरू छन्, पाठ्यक्रम बनाउने विभिन्न मोडलहरू छ, होइन। जस्तो चाहिँ तपाईँले curriculum as a course design र हिडन डिजाइन भन्नुभएको छ, पक्नु म त्यसमा आउँछु है, बेलै भएको छैन है त, बुझ्नुभयो मौसमजी? यो कोर्स डिजाइन र हिडन डिजाइन भन्नुभयो तपाईँले, म त्यो कोर्स डिजाइन र हिडन डिजाइनमा आउँछु, त्यो पाठ्यक्रमका प्रकार अन्तर्गत हामी पढ्छौँ फेरि है। विषयवस्तु केन्द्रित पाठ्यक्रम, अनि त्यसपछि तपाईँले त्यो हिडन भनेको लुप्त पाठ्यक्रम भन्नु खोज्नु भएको हो, त्यो प्रकारमा आउँछ, हामी पछि छलफल गरिहाल्छौँ। अहिले म तपाईँलाई कहाँ जाँदैछु, पाठ्यक्रम विकासका नमुनाहरूमा जाँदैछु। ल ओके, पाठ्यक्रम विकासका नमुनाहरू है, पाठ्यक्रम विकासका नमुनाहरू। अब यो पाठ्यक्रम विकासका नमुनाका कुराकानी गर्दाखेरि अब यो सबै नमुनाको कुराकानी मैले अहिले यहाँ गर्दिनँ। तपाईँले हेर्नुभयो भने पाठ्यक्रम विकासका तपाईँले नमुनाहरू हेर्नुभयो भने, पाठ्यक्रम विकासका नमुनाहरू हेर्नुभयो भने तपाईँले टाइलरको नमुना भेट्नुहुन्छ, टाबाको नमुना भेट्नुहुन्छ, होइन, व्हिलरको, डिके व्हिलरको नमुना भेट्नुहुन्छ, निकोल्स एन्ड निकोल्सको नमुना भेट्नुहुन्छ, अनि त्यसपछि चाहिँ स्किलबेकको नमुना भेट्नुहुन्छ, वाल्करको नमुना भेट्नुहुन्छ। विभिन्न नमुनाहरू पढ्नु भएको हो नि त तल्लो लेभलमा, प्लस टूमा ब्याचलरमा पढ्नु भएको छ, विभिन्न मोडलहरू पढ्नु भएको छ। तर म चाहिँ केमा गएँ भन्दा नेपालले कुन मोडल आत्मसात गरेको छ त्यसको विषयमा कुराकानी गरेँ। कोही साथीहरूले याद गर्नु भएको छ? पाठ्यक्रम विकासका नमुनाहरूमा नेपालले चाहिँ कुन मोडललाई चाहिँ अपनाएको छ, कसको मोडललाई अपनाएको छ? पाठ्यक्रम विकासका विभिन्न नमुनाहरूमध्ये नेपालले कसको नमुनालाई आत्मसात गरेको छ भन्नु त? नेपालले आत्मसात गरेको चाहिँ कसको नमुना हो? टाइलरको हो? स्योर हुनुहुन्छ? हो, गुड। टाइलर होइन है, टाइलर होइन। पाठ्यक्रम विकासका नमुनाका सन्दर्भमा नेपालले चाहिँ हिल्डा टावाको मोडललाई आत्मसात गरेको छ। हिल्डा टावाको मोडललाई नेपालले हेर्नुहोस् है, विद्यालय तहको पाठ्यक्रम निर्माणमा, विद्यालय तहको पाठ्यक्रम विकासमा नेपालले, विद्यालय तहको पाठ्यक्रम विकासमा नेपालले हिल्डा टाबाको मोडललाई आत्मसात गरेको छ। हिल्डा टाबाको मोडललाई आत्मसात गरेको छ है, आत्मसात गरेको छ। पाठ्यक्रम विकासका नमुना अन्तर्गत नेपालले चाहिँ पाठ्यक्रम विकास गर्दा हिल्डा टाबाको मोडललाई आत्मसात गरेको छ। अब हिल्डा टाबाको मोडल के हो त भन्दा, हिल्डा टाबाको मोडल के हो भन्दा त आउ बिबी सिसिमु होला नि त हैन, आउ बिबी सिसिमु होला हैन। हिल्डा टाबाको मोडल के भन्दा यही हो नि हैन साथीहरू, हिल्डा टाबाको मोडल यही हो नि, आउ बिबी सिसिमु। हिल्डा टाबाको मोडल के अरे? हिल्डा टाबाको मोडल के अरे? नेपालले पाठ्यक्रम विकासका लागि हिल्डा टाबाको मोडललाई आत्मसात गरेको छ। हिल्डा टाबाको मोडललाई आत्मसात गरेको छ। हिल्डा टाबाको मोडल के हो भन्दा आउ बिबी सिसिमु भन्ने हो, जहाँ त्यो आ भनेको चाहिँ आवश्यकताको पहिचान। यो मोडल अन्तर्गत सबैभन्दा सुरुमा पाठ्यक्रम विकास गर्दाखेरि आवश्यकताको पहिचान गरिन्छ हैन, आवश्यकताको पहिचान गरिन्छ। त्यसपछि उ, आ उ, उ उ भनेको उद्देश्यको निर्धारण। यस, उ भनेको उद्देश्यको निर्धारण, उद्देश्यको निर्धारण, उद्देश्यको निर्धारण है। बिबी भनेको, बिबी भनेको, बिबी भनेको त बेबी हो सर भन्नु होला नि। बी भनेको विषयवस्तुको छनौट, विषयवस्तुको छनौट। अर्को बी भनेको, अर्को बी भनेको विषयवस्तुको सङ्गठन, विषयवस्तुको सङ्गठन, विषयवस्तुको सङ्गठन। बिबी आउ बिबी सिसिमु। सी भनेको, सी भनेको के साथीहरू? हो, सी भनेको सिकाइ अनुभवहरूको छनौट, सिकाइ अनुभवहरूको छनौट, सिकाइ अनुभवहरूको छनौट, सिकाइ अनुभवहरूको छनौट। अब फेरि अर्को सी भनेको अब छनौटको ठाउँमा सङ्गठन, सिकाइ अनुभवहरूको सङ्गठन, सिकाइ अनुभवहरूको सङ्गठन, सङ्गठन। आउ बिबी सिसी मु चाहियो हैन। अब सिसी मु भनेको त मूल्याङ्कन हो त बुझिहाल्नुहुन्छ, यो सातौं नम्बरको त, सातौं नम्बरको मूल्याङ्कन त बुझिहाल्नुहुन्छ। ल है, नेपालले पाठ्यक्रम विकास गर्दा, नेपालले पाठ्यक्रम विकास गर्दा, ल हेर्नुहोस् त, नेपालले पाठ्यक्रम विकास गर्दा कसको मोडललाई आत्मसात गरेको छ भन्दा हिल्डा टाबाको चाहिँ मोडललाई आत्मसात गरेको छ। हिल्डा टाबाको मोडललाई आत्मसात गरेको छ। यो हिल्डा टाबाको मोडल चाहिँ के हो भन्दा आउ बिबी सिसिमु भन्ने हो, जहाँ आ भनेको आवश्यकताको पहिचान भनेपछि पहिला के गरिँदो रहेछ? आवश्यकताको पहिचान गरिँदो रहेछ। भनेको विद्यार्थीहरू, सहभागीहरू अथवा हाम्रो समाजले कस्तो खाले चाहिँ पाठ्यक्रम होस् भन्ने चाहन्छ त, पाठ्यक्रम कस्तो होस् भन्ने चाहन्छ त, आवश्यकता कस्तो पाठ्यक्रमको आवश्यकता छ त, त्यसको आवश्यकताको पहिचान गर्ने सबैभन्दा सुरुमा। त्यसपछि उद्देश्यका कुरा, विषयवस्तुका कुरा, विषयवस्तु छनौट गरिसकेपछि त्यसलाई चाहिँ मिलाउने कुरा, सिकाइ अनुभवहरूको छनौट र सङ्गठन गर्ने कुरा, अनि अन्तिममा मूल्याङ्कनको सम्मको कुरा चाहिँ पाठ्यक्रम विकासको नमुना रहेछ भनेर बुझ्नु पर्यो है। अनि अब यो पाठ्यक्रम विकासका विभिन्न नमुनाहरूमा उद्देश्यमूलक नमुना भन्ने नमुनाहरू छन्। हेर्नुहोस् है, पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कसलाई भनिन्छ भन्ने प्रश्न पनि सोधेको भेटिन्छ कोही कोही बेलामा। उद्देश्यमूलक नमुना, उद्देश्यमूलक नमुना, कसको नमुनालाई पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनिन्छ साथीहरू? घोक्नु भयो होला यो त। पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कसलाई भनिन्छ? घोक्नु भएको छैन? पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कसलाई भनिन्छ? हो, विशेष गरी तपाईँको चाहिँ टायलरको नमुनालाई भनिन्छ, टायलरको नमुनालाई भनिन्छ है। टायलरको नमुना तपाईँलाई यदि टायलर र के भन्छ टारा दुइटै दिएको छ भने टाराको नमुनालाई पनि भन्छ। सबैभन्दा बेस्ट कुन हो भन्यो भने चाहिँ टायलर हो। अब यसको नमुनालाई पनि, टाराको नमुनालाई पनि के नमुना भन्छ? उद्देश्यमूलक नमुना भन्छ। केमा फोकस गर्ने भएको भएर? उद्देश्यमा फोकस गर्ने भएको भएर है। विशेष गरी चाहिँ टायलर हो। यदि टायलर अप्सन छैन भने टावा भन्ने अप्सन पनि दिन सक्छ तपाईँलाई है। किनभने यो चाहिँ सबैभन्दा पुरानो र स्थिर प्रकृतिको हो है त। यसलाई तार्किक नमुना पनि भन्छ साथीहरू, तार्किक नमुना पनि भन्छ यसलाई। पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना तार्किक नमुना पनि भन्छ, तार्किक नमुना पनि भन्छ, तार्किक नमुना पनि भन्छ, पुरानो नमुना पनि भन्छ, स्थिर प्रकृतिको नमुना पनि भन्छ। यस्तो यस्तो नामले चिनिन्छ। हेर्नुहोस् है, टायलरको टाबाको नमुनालाई, टायलरको टाबाको नमुनालाई तार्किक नमुना, पुरानो नमुना, स्थिर नमुना पनि भन्छ। गतिशील नमुना भनेर चाहिँ कसकोलाई चिनिन्छ? गतिशील नमुना, गतिशील नमुना, पाठ्यक्रम विकासको गतिशील नमुना भनेर कसलाई भन्छ? गतिशील, वाल्करको नमुनालाई गतिशील नमुना भन्छ। वाल्करको नमुनालाई, नामै वाल्कर छ हेर्नु न, हिँडिहाल्छ नि, गतिशील भइहाल्छ। वाल्करको नमुनालाई, वाल्करको नमुनालाई, व्हिलरको नमुनालाई त चक्रिय भन्ने हो है, व्हिलरको नमुनालाई चक्रिय नमुना भन्ने। वाल्करको नमुनालाई, वाल्करको नमुनालाई सँगै तपाईँको चाहिँ स्किलबेकको नमुना पनि यो अन्तर्गत पर्छ। स्किलबेकको नमुना, स्किलबेकको नमुना। सर यस्तो हामीले कहाँ पढेको थियो भन्ने लाग्ला कतिलाई है, कतिलाई अलिअलि झलक झुलुक भएको होला। अनि त्यस्तै गरी यदि तपाईँलाई चाहिँ चक्रिय नमुना भन्यो भने चाहिँ, चक्रिय नमुना भन्यो भने चाहिँ डिके व्हिलरको नमुनालाई चक्रिय नमुना भनिन्छ। व्हिलरको नमुनालाई, व्हिलरको नमुनालाई हेर्नुहोस् है, चक्रिय नमुना भनेर चाहिँ व्हिलरको नमुनालाई भनिन्छ। अनि तपाईँले यो निकोल्स एन्ड निकोल्स भनेर पनि पढ्नु भएको थियो होला, निकोल्स एन्ड निकोल्स, त्यसलाई पनि हामी के भन्छौँ? चक्रिय नमुना भन्छौँ। यस हो, निकोल्स एन्ड निकोल्सको पनि हो, निकोल्स एन्ड निकोल्स है, निकोल्स एन्ड निकोल्स, सर्टकटमा निकोल्सको नमुना मात्र लेख्न पनि पाइयो। ल हेर्नुहोस् त, पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना, तार्किक नमुना, पुरानो नमुना, स्थिर नमुना भन्यो भने टायलर र टाबाको नमुना। टायलर र टाबामा चुज गर्दा पनि टायलर। गतिशील नमुना भनेर वाल्करको नमुना, स्किलबेकको नमुना। चक्रिय नमुना भनेर व्हिलरको नमुना, निकोल्सको नमुना। आज मैले यति कुरा गरेँ। एकछिनपछि ठ्याक्कै हामी चाहिँ अब यो क्वाड सेसनमा जान्छौँ साथीहरू। आज चाहिँ शैक्षिक इतिहासबाट 25वटा क्वेसनहरू छन्, शैक्षिक इतिहासबाट 25वटा प्रश्नहरू छन्। हामी ती 25वटा प्रश्नहरूमाथि छलफल गर्छौँ। आजको लागि यति गरेँ, बाँकी कुराकानी हामी भोलि फेरि हाम्रो रेगुलर क्लासमा गरिहाल्छौँ है त। ल, हामी केही छिनमा 2 मिनटमा फेसबुक लाइभमा भेट्छौँ है साथीहरू।
हजुरको माइक अफ छ।
जाँच दिने मैले हो त, जाँच दिने तपाईँहरूले हो, अनि तपाईँहरू नै एक्टिभ हुनु भएन भने त्यही भएर सुतेर बस्ने होइन है सोल्टीहरू। ल, अब 1 मिनटपछि हामी चाहिँ फेसबुक लाइभमा भेट्छौँ। सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार।